आदरणीय दर्शकवृन्द नमस्कार। स्वागत छ कार्यक्रम डाइट एन्ड डिजिजमा। म रिना थापा। विभिन्न किसिमका रोगहरू लागिसकेपछि बिरामीले के खानुहुन्छ वा हुँदैन भन्ने विषयमा केन्द्रित रहेर जानकारी दिने कार्यक्रम हो डाइट एन्ड डिजिज। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामी किडनी फेलियर भनेको के हो र यसका बिरामीले प्रयोगमा ल्याउन सक्ने खानपानको विषयमा जानकारी दिनेछौँ। यसै विषयमा तयार पारेको रिपोर्ट अबको प्रस्तुतिमा। हाम्रो शरीरमा दुईवटा मृगौला हुन्छ। यो हाम्रो माथिल्लोपट्टि ढाडतिर बसेको हुन्छ। यो हाम्रो दायाँ र बायाँ दुवैतिर हुने गर्दछ। तर दायाँमा हाम्रो कलेजो भएको कारणले गर्दा यो बायाँपट्टिको भन्दा दायाँमा अलिकति तल हुने गर्दछ। मृगौला 4 देखि 5 इन्चेस लामो र हामीले खाने सिमी आकारको हुने गर्दछ।
किडनी हाम्रो दुईटा किडनी हुन्छ मान्छेको, दुईटा पछाडि ढाडपट्टि बसेको हुन्छ। किडनी भन्ने बिन सेप भन्छौँ, हाम्रो त्यो ठुलो खाले सिमीको आकारको दुईतिर बसेको हुन्छ। यसै हेर्ने भने हाम्रो मुठी जतिको हुन्छ, सबै 8 देखि 10 सेन्टिमिटर लामो र 4 सेन्टिमिटर जति चौडाइ भएको 4.5 जति हुन्छ। र दुईटा चाहिँ यो पछाडिपट्टि ढाडको यस्तो पछाडिपट्टि बसेको हुन्छ नर्मली आउँदाखेरि।
मृगौलाको काम भनेको हाम्रो शरीरमा रहेको रगत फिल्टर गर्नु हो। यसले फोहोर हटाउँछ, शरीरको तरल पदार्थको सन्तुलन नियन्त्रण गर्दछ र इलेक्ट्रोलाइट्सको सही स्तर राख्छ। सोही क्रममा फिल्टर भएको रगत फेरि शरीरमा जान्छ र रगत फोहोरहरू मूत्रमा परिणत हुन्छ र हाम्रो शरीरदेखि बाहिर निस्कन्छ। तर यदि मृगौलाले हाम्रो रगतबाट पर्याप्त मात्रामा फोहोर फिल्टर गर्ने क्षमता गुमायो र फोहोर फिल्टर गर्न सकेन भने त्यस अवस्थालाई नै किडनी फेलियर भनिन्छ।
किडनीको मुख्य काम भनेको शरीर, हामीले केही खानेकुरा खायौँ, शरीरमा गयो, सबै चिज त भित्र छिर्दैन र नछिरेको चिजहरू चाहिँ दिशा भएर जान्छ भने भित्र छिरिसकेपछि नचाहिने चिजहरू जे जे हुन्छ अथवा त्यो चिजलाई कन्भर्ट गरेर शरीरले अरू चिज बनाउँछ, औषधि खान्छौँ, बाँकी रहेका चिज हुन्छ, यी सबै फोहोरहरूलाई फाल्ने मुख्य भनेको किडनीबाटै हो, अरू कहीँ पनि छैन भित्र छिरिसकेको चिजहरू। त्यस सँगसँगै किडनीको अरू कामहरू पनि छ, जस्तै पानी धेरै खायौँ भने छिटो पिसाब लाग्ने, कम खाँदाखेरि त्यसलाई बचाएर राख्ने, नुनको मात्रा मिलाउने शरीरमा। अर्को एसिड बेस ब्यालेन्स भन्छ, हामीले खाना खाँदाखेरि अम्लीय चिजहरू निस्किन्छ, स्पेसली प्रोटिन खाँदाखेरि त्यसलाई पनि किडनीबाटै फाल्नुपर्ने हुन्छ। अर्को हर्मोनहरू बनाउँछ यसले, रगत बनाउने हर्मोन बनाउँछ, इरेथ्रोपोइटिन भन्छ। अर्को चाहिँ भिटामिन डीलाई काम गर्न सक्ने क्षमतामा बनाउने, भिटामिन डी अरू ठाउँमै बने तापनि फाइनली प्रोसेस गर्ने काम चाहिँ किडनीले गर्छ। र अन्तमा सबभन्दा ठुलो अर्को चाहिँ यसले के हो भन्दा ब्लड प्रेसर कन्ट्रोल गर्ने, ब्लड प्रेसर घट्दाखेरि बढाउन पनि सक्ने क्षमता राख्दछ यसले, भने बढेको ब्लड प्रेसरले घटाउने क्षमता राख्दछ, दुइटै काम गर्छ। त्यसकारण किडनी बिग्रिसकेको सबै मान्छेहरूको ब्लड प्रेसर बढ्छ भने किडनी बिग्रेर पनि ब्लड प्रेसर बढ्न सक्छ र ब्लड प्रेसर बढेको कारणले गर्दा पनि किडनी बिगार्न सक्छ। ब्लड प्रेसर बढ्यो भन्दैमा सधैँ ब्लड प्रेसरले किडनी बिगार्ने होइन कि पहिला किडनी बिग्रेको किडनीको अरू रोगले गर्दा पनि ब्लड प्रेसर बढ्या हुनसक्छ भन्ने कुराहरू हेर्न जरुरी हुन्छ। किडनीले जब काम गर्न छोड्छ त्यसलाई किडनी फेलियर भन्छ। तर क्रोनिक किडनी डिजिज भनेर चाहिँ हामीले त्यसलाई पनि भन्छौँ जहाँ किडनी बिग्रिन सक्ने क्षमता, यसलाई चाहिँ 5वटा भागमा भागेको छ, ग्रेड 1 देखि 5 सम्म। 1 भनेको चाहिँ किडनीले काम चाहिँ गरिरहेछ तर बिग्रिन सक्ने क्षमता भएको किडनी हो यो। सानोतिनो पनि अरू चिजले गर्दा किडनीलाई बिगार्न सक्छ, बिस्तारै बिग्रिँदै गयो 2 भयो, 3 भयो, 4 भयो र 5 भनेको चाहिँ अब चाहिँ यो किडनी दुइटै किडनीले गरेको काम पुगेन र यसलाई अरू तरिकाले सहायता चाहिन्छ, जस्तै डायलाइसिस चाहिन्छ अथवा किडनी ट्रान्सप्लान्ट गर्नुपर्छ भनेको 5 भनेको चाहिँ सिकेडी 5 भन्छ। सिकेडी भनेको चाहिँ क्रोनिक किडनी डिजिज भन्छ, यसलाई 5 भनेको चाहिँ अब डायलाइसिस अथवा जे चाहियो रेनल रिप्लेसमेन्ट थेरापी भन्छ, त्यो किडनीको सट्टामा अरू चिज केहीले त्यसको काम गरिदिनु पर्यो भन्छ।
पिसाबको मात्रा कम हुनु, खुट्टा सुन्निनु, अत्याधिक थकान लाग्नु, सास फेर्न गाह्रो हुनु, भ्रम उत्पन्न हुनु, छाती दुख्नु, काम्नु, वाकवाकी लाग्नु आदि किडनी फेलियरको मुख्य लक्षणहरू हुन्।
नर्मली किडनी बिग्रिन सुरु गर्दाको एउटा लक्षण हुन्छ र बिग्रिसके पछाडिको एउटा लक्षण भयो। बिग्रिन सुरु गर्दाखेरि चाहिँ 70 देखि 80% किडनी बिग्रिँदाखेरि बिरामीले थाहा नपाउन सक्छ। इभन म कहीँ आएर पनि किडनी नै जाँच गरिनँ भने मैले थाहा नपाउन सक्छु।
त्यसकारण प्रत्येक वर्ष आफ्नो किडनी जचाउनु जरुरी छ ताकि मेरो किडनी बिग्रिएको छ कि छैन भनेर हेर्न। कि 70-80% बिग्रिएपछि मात्र त बिरामीले थाहा पाउने भयो, त्योभन्दा अगाडि थाहा पाउने केही चिजहरू छन्। अरू कारणले गर्दाखेरि किडनी जाँच गरियो, जस्तै भिडियो एक्सरे गर्दाखेरि हेरियो, अरू कारणले गर्दा पेट दुख्यो भिडियो एक्सरे हेरियो, अथवा पिसाब पोल्यो, पिसाब जचाउन जाँदाखेरि पिसाबमा प्रोटिन आइरहेछ, रगत आइरहेछ, यो चिजहरू चाहिँ अरू कारणले गर्दा थाहा पाउने भयो। अनि बिरामीले नै थाहा पाउने, 70-80% बिग्रिएपछि बिरामीले थाहा पाउने भनेको बिस्तारै शरीर सुन्निँदै जानु, खाना मन नलाग्नु, छालाको रङ फेरिँदै जानु, चिलाउने हुनु र शरीरमा थकान महसुस हुनु। किनभने यसको अघि नै भनिसकेँ थुप्रैवटा काम, एउटा बोन क्याल्सियम गर्नलाई भिटामिन डी चाहिन्छ, रगत बनाउन कम गर्दै जान्छ, शरीरमा फोहोरहरू जम्मा हुँदै जान्छ। यो सबै चिजले गर्दा एउटा एउटा चिजले एउटा एउटा चिजहरू निकाल्दै जान्छ हाम्रो शरीरमा। पिसाब कम नै हुँदै जान्छ, कुनै कुनै मात्रै हुन्छ जसमा धेरै पिसाब भएर पनि किडनी बिग्रिने, छिटो छिटो पिसाब गर्न जानुपर्ने, तर मुख्यतया पिसाब कम हुन्छ र शरीर सुन्निँदै जान्छ। पिसाब निकाल, हामी जस्तो पानी खायौँ, दिनभरिमा पानी खायौँ, त्यो त खाएको फ्लुइड जति त पिसाब बनेर जानुपर्ने थियो, बिस्तारै किडनीले काम कम गर्दै गयो, पिसाब बनाउन छोड्दै गयो, फोहोर फाल्न छोड्दै गयो, त्यसले गर्दा शरीर सुन्निँदै जान्छ।
मृगौलामा रगतको मात्रा अचानक कमी भएमा जस्तै हृदयघात, मुटु रोग, कलेजो असफलता आदि मृगौलामा रगत कम हुनुको मुख्य कारणहरू हुन्। जब हाम्रो शरीरले पिसाब फेर्न सक्दैन तब मृगौलामा ओभरलोड हुने गर्दछ, जसको कारणले गर्दा किडनी फेलियर हुने गर्दछ। त्यसैगरी मूत्र संक्रमण, कुनै कुनै औषधिको प्रयोगले गर्दा, मद्यपान, उच्च रक्तचाप, डायबिटिज आदि किडनी फेलियर हुने मुख्य कारणहरू हुन्।
मुख्य कारण भन्ने हो भने किडनी, यसमा दुई तिनवटा चिज छ। एउटा चाहिँ किडनीको आफ्नै रोग, अरू बाहिरको कारणले गर्दा किडनी बिगारिएको। किडनीको आफ्नै रोगलाई मा पनि एउटा त जन्मजात हुने भयो, पोलिसिस्टिक किडनी डिजिजहरू भन्छ, अरू चिजहरू भन्छ, जसमा जन्मदैखेरि किडनी बिग्रिएर भएको, अथवा किडनी चाहिँ नर्मल्ली किडनी नबनेको, एउटा कसैको एउटा किडनी बनेको छैन अथवा बने पनि अलग ठाउँमा बनेको छ, यो कारणले गर्दा बिस्तारै किडनीलाई धेरै प्रेसर परेर किडनी बिग्रिँदै जाने भयो। अर्को चाहिँ के भयो, किडनीको आफ्नै रोग ग्लोमेरुलोनेफ्राइटिस भन्छ, जसमा किडनीमा आफैमा हुने रोग हो र यो किडनीको रोग लागेपछि बिस्तारै के फेलियर भएपछि मात्र थाहा पाउँछ बिरामीले। कि त पहिले थाहा पाउनु पिसाबमा प्रोटिन आउँछ, पिसाबमा रगत आउँछ, कि त रगत ख्याल गरेको पिसाब गर्दाखेरि युजली याद गरे हुँदैन, प्रोटिन आयो भने चाहिँ एउटा पिसाबमा अलि धेरै फिज आउँछ, बढ्ता फिज आउनु पनि किडनीको रोग हुनसक्छ, यसले गर्दाखेरि किडनी बिगार्दै जान सक्छ र कम्प्लिट भएपछि फेलियर हुन्छ। अरू बाहिरबाट लाग्ने रोगहरू किडनीमा भन्यो भने जस्तै डाइरिया भयो, हाम्रो किडनीमा चाहिँ के हुन्छ भन्दा धन्नै 25% ब्लड सप्लाई, 20 देखि 25% ब्लड सप्लाई चाहिँ किडनीले लिएको हुन्छ भने, किनभने छान्नुपर्ने हुन्छ नि त, यत्रो रगतलाई ल छानेर फोहोर चाहिने चिज भित्र राखेर नचाहिने चिजलाई फाल्नुपर्ने हुन्छ। सो 25% ब्लड गएर हुन्छ। केही कारणले गर्दा शरीरमा ब्लडको कमी भयो, ब्लिडिङ भयो अथवा पानी खान सकेन, गरम तराईमा गयो, यहाँको मान्छे तराई गयो, लामो समयसम्म पानी राम्ररी खाएन उसले भने पनि शरीरमा ब्लड प्रेसर कम भएर हुनसक्छ, डाइरिया हुँदाखेरि हुनसक्छ, अथवा अरू कारणले ब्लड लस हुँदा हुनसक्छ, अरू कारणले इन्फेक्सन हुन्छ नि, इन्फेक्सनले गर्दा पनि त्यहाँ किडनीमा गरे हुन्छ भने रोगहरूमा हेऱ्यो भने लामो समयमा बिस्तारै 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 किडनी बिग्रिँदै जाने रोग हेर्ने हो भने मुख्यतया सुगरको बिरामीहरूमा भयो, ब्लड प्रेसर भएका बिरामीहरूमा भयो, अथवा अरू शरीरका रोगहरू भएको अटोइम्युन डिजिजहरू भन्छ, जस्तो लुपस नेफ्राइटिस भन्छ, अरू डिजिज, अरू शरीरको अटोइम्युन डिजिजले गर्दा पनि किडनीलाई बिगार्छ। त्यस्तै बाहिरको तत्त्वहरूमा बिगार्ने भनेको सबभन्दा धेरै पेन किलरहरू, हामी एन्टिबायोटिकहरू अनावश्यक रूपमा डाक्टरको सल्लाह बेगर खान्छौँ, त्यसले औषधि खान्छौँ, जस्तै आयुर्वेदिक औषधि पनि राम्रोसँग सल्लाह नलिकन खायो भने त्यो बिग्रिन सक्छ, इन्फेक्सनले गर्दा बिग्रिन सक्छ। अनि हाम्रोमा देखिनेमा चाहिँ पेन किलर एउटा हात खुट्टा दुख्यो खायो, पेन किलर खायो, बस्यो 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 बस्यो, त्यसले किडनी बिग्रिसकेपछि मात्रै थाहा हुन्छ। र रोगहरूमा नजचाउने, सुगर छ सुगर मात्रै जचायो, त्यसले अरू चिजहरू बिगारेछ कि छैन। डायलिसिसमा हेर्ने भने 1 2 3 नम्बर डायलिसिस गर्न आएको बिरामी हेऱ्यो भने सुगरको बिरामीहरू धेरै देखिन्छ जहाँ डायलिसिस गरेर आएको हुन्छ। अर्को ब्लड प्रेसर भएका बिरामीहरू हुन्छ जसलाई डायलिसिस चाहिन्छ। अर्को यो किडनी डिजिज मैले अघि नै भने ग्लोमेरुलोनेफ्राइटिस, त्यसबाहेक अरू congenital disease, polycystic kidney disease अरूहरूमा पनि थाहा हुन्छ। हृदयघात भए पछाडि मुटु रोग हुनु भनेको चाहिँ हृदयघात हुँदाखेरिसम्म ब्लड प्रेसर हाई अथवा अरू कुनै रगतको, हृदयघात भनेको त रगत मुटुमा रगत नपुग्नुलाई हो, त्यो भनेको चाहिँ त्यो रगतको नली त सबैतिर गइरहेछ, हाम्रो मुटुमा पनि गएको छ, ब्रेनमा पनि गएको छ, किडनीमा पनि गएको छ। त्यस्तै गरेर माथि खराब हुँदाखेरि केही न केही रूपमा किडनीमा पनि खराब गरेर आउँछ। अर्को चाहिँ हृदयघात भइसकेपछि ब्लड प्रेसर कम हुन्छ, अचानक ब्लड प्रेसर कम हुन्छ। त्यो लामो समयसम्म ब्लड प्रेसर कम भयो भने पनि अघि भने जस्तै राम्ररी किडनीमा रगत जान नसकेको कारणले गर्दाखेरि फेरि किडनीलाई असर गर्दै जान्छ। र अल्टिमेटली अर्को कुरा के गरे, हृदयघात हुनलाई त के ब्लड प्रेसर सँगसँगै आउनु पऱ्यो, अरू रोगहरू त्योसँग जोडिएको रोगले पनि फेरि किडनीलाई असर गर्ने होला। यो दुईवटा सँगैसँगै मिलेको भन्छ। र किडनी खराब भयो कुनै पनि अरू जस्तो प्राइमेरी किडनी डिजिज, ग्लोमेरुलोनेफ्राइटिस हुँदाखेरि पनि किडनी बिग्रिएपछि डायलिसिस गरेको पेसेन्टदेखि अरू सबैमा मुख्यतया कि मान्छेको डेथ हुने कज भनेको चाहिँ हृदयघातै हो भन्छ भने मुटुको रोग, किडनी बिग्रिने बित्तिकै मुटुको रोग चाहिँ आफै आइहाल्छ। यो दुइटा एक आपससँग एकदमै मिलेका छ, सँगैसँगै जाने चिन्हहरू। स्वच्छ मान्छेको लागि चाहिँ बनाइएको छ, एकचोटिमा 60 ml भन्छ एल्कोहलको लेभल, त्यसलाई बियरमा पनि कन्भर्ट गर्न सकिन्छ, 2 ग्लास बियर हुन्छ अथवा वाइनमा 2टा वाइन हुन्छ। त्यो चाहिँ सकेसम्म डेली नखाऊ भन्छ। टोटल प्याक चाहिँ 21 युनिट जति भन्छ, त्यति खायो भने चाहिँ खासै असर गर्दैन भन्छ। खाऊ भनेको होइन कि खाँदाखेरि हाइएस्ट लिमिट कति हो भनेर भनेको, तर धेरै खायो भने चाहिँ यसले डाइरेक्ट असर गर्ने त छँदैछ, इन्डाइरेक्टली कसरी गर्छ भने डेली खानेहरूको केही समस्या भयो, ए त्यो हिजो रक्सी खाएको कारणले गर्दा होला, अनि जचाउने प्रविधि नै घटाएर जान्छ। अर्को चाहिँ खाइराख्ने मान्छेले एउटा एउटा प्रब्लम डाक्टरकहाँ गयो भने के, डक्टर गएपछि के भन्छ, ए तिमी रक्सी छोडिदेऊ भन्छ भन्ने डरले पनि उहाँहरूले आफ्नो फ्यामिली मेम्बरलाई भनेर आउन, सानोतिनो कुनै पनि चिजको त सुरु हुँदा त केही न केही सिम्टम्स दिन्छ नि बडीले, त्यो सिम्टम्सलाई नेग्लेक्ट गर्दा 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 पछि गएर देखिनु भने एउटा रोगले के अरे रक्सीले आफै गर्ने चिजहरू भयो भने अर्को चाहिँ त्यसमा देखिएका सानातिना चिजहरूलाई पनि लुकाएको कारणले, जस्तो पछाडि दुख्यो, ए हिजो खाएर सुतेको अलिकति अप्ठ्यारो गरेर सुत्यो होला, दुखेको चिजै नेग्लेक्ट भयो नि त हो, यस्तो चिजले गर्दाखेरि पनि समस्या गर्छ।
पिसाब जाँच गरेर, पिसाबको मात्रा जाँच गरेर, रगत जाँच गरेर, अल्ट्रासाउन्ड, एमआरआई, सिटी स्क्यान गरेर, साथै मृगौला बायोप्सी आदि गरेर किडनी फेलियर भए या नभएको थाहा पाउन सकिन्छ।
किडनीको चाहिँ दुईवटा चिज छ, एउटा चाहिँ पिसाब जाँच गर्छौँ जहाँ प्रोटिन र रगत छ कि छैन, सबभन्दा ठुलो जाँच हो, थोरै पैसामा गरिने ठुलो जाँच हो। त्यसले चाहिँ किडनी बिग्रिन लागेको थाहा पाउँछ, सुरु हुन लागेको थाहा पाउँछ भने बिग्रिसकेपछि, एउटा किडनी बिग्रिसकेपछि फोहोर फाल्न नसकेपछि शरीरमा फोहोरको मात्राहरू बढ्दै जान्छ। त्यो फोहोरको मात्रा हामीले जाँच्ने फोहोरको मात्रा भनेको चाहिँ युरिया, क्रियाटिनिन, त्यस्तै युरिक एसिड, यो चिजहरू चाहिँ फोहोरको मात्रा हो। फोहोरको मात्रा बढ्नलाई त पहिला पुरै बिग्रिनु पऱ्यो नि त, त्यसले काम गर्न, त्यसको हाइएस्ट काम गर्न सकेपछि जति त्यसले काम गर्न सक्छ थप्दा थप्दा त्यति गर्न नसकेपछि मात्रै बढ्छ भने यो चाहिँ धेरै पछाडि 60-70% बिग्रिएपछि मात्रै हुन्छ भने सुरुमा थाहा पाउनलाई चाहिँ पिसाबमा प्रोटिन गएको छ कि छैन र त्यो छ कि छैन। अर्को चाहिँ अल्ट्रासाउन्ड गरेर पनि किडनीको स्ट्रक्चरमा कहीँ ढुङ्गाले गर्दा भएको हो कि ढुङ्गा नलीमा गएर खसेर कारणले त्यो पिसाब रोकिएको कारणले गर्दा भएको कि, यो चिज चाहिँ एउटा भिडियो एक्सरे भन्यो भने पिसाबको एउटा जाँच, रगतमा युरिया क्रियाटिनिनको जाँच र एउटा पेटको भिडियो एक्सरे गरेपछि धन्य धन्य किडनीको सबै जाँचहरू ठिक छ भनेर भन्न सक्ने अवस्था आउँछ। बायोप्सी भनेको चाहिँ त्यही अघि प्राइमेरी किडनी डिजिज भने नि ग्लोमेरुलोनेफ्राइटिस, पिसाबमा प्रोटिन आयो, रगत आयो, किन आयो त, कुन चाहिँ रोगले गर्दा पिसाबमा प्रोटिन आइरहेछ भनेर छुट्याउनको लागि किडनीबाट सानो मासुको टुक्रा निकालेर जाँच गरिन्छ, त्यसलाई चाहिँ हामी बायोप्सी भन्छौँ। डर त हुन्छ सुरुमा, तर हामीले एक लेभलको कन्फिडेन्स दिएको हुन्छौँ कि खासै त्यस्तो फरक पर्दैन। कुनै पनि प्रोसिजर गर्दाखेरि फरक त परिहाल्छ। हामी मोटरसाइकल चलाउँछौँ, यत्रोले मोटरसाइकल चलाउँछौँ, तर काठमाडौँमा मोटरसाइकल चलाएर लडेर डेथ हुन्छ होइन, भने त्यस्तै रिस्क हो भन्छु मैले जहिले पनि। र त्यो गर्न जरुरी छ, किनभने जरुरी छ कि छैन पहिला हेर्छौँ, जरुरी छ भने चाहिँ त्यहाँबाट मासुको टुक्रा निकालिन्छ। र त्यहाँ डर भनेको नै के हुन्छ भन्दा यति धेरै ब्लडको नलीहरू हुन्छन्, किन 25% रगत यति सानो ठाउँमा त्यति धेरै ब्लड सप्लाई भइरहेको हुन्छ र त्यहाँबाट मासुको टुक्रा निकालेपछि त्यहाँबाट ब्लिडिङ हुने चान्स हुन्छ। युजली किडनीले आफै बन्द गर्छ, 1000 जनामा एकजनामा प्रब्लम हुन्छ भन्ने स्ट्याटिस्टिक हेऱ्यो भने पनि हामीले गर्दा पनि त्यस्तै नै पाउँछौँ। मेनली त यो किडनीको लागि नै स्पेसिफिक हेर्ने हो भने चाहिँ युरिया, क्रियाटिनिन र युरिक एसिड, यो तिनवटा चिज फोहोर हो हाम्रो शरीरको, त्यो फाल्न नसक्ने हुन्छ र त्यो चिज हेरिन्छ किडनीको लागि चाहिँ। र अरू चाहिँ नुनको मात्रा मिलाउनु पर्ने हुन्छ, सो सोडियम पोटासियम पनि सँगै हेरेर हुन्छ र एसिड बेसको भन्छ, त्यसमा बाइकार्बोनेट भन्छ, त्यो सबै चिजहरू कतिको लेभलमा खराब भएको छ र कुन कुन टेस्ट गर्दै जाने भन्ने हुन्छ। त्यसपछि त्यस्तै अलि धेरै खराब हुन थालेपछि यसले भिटामिन डीको एक्टिभेसन जुन फाइनल गर्न नसक्ने भएपछि त्यसले भिटामिन डीले गर्ने काम क्याल्सियम फस्फोरसहरूमा मेन्टेन गरेको छ कि छैन त्यो हेर्छौँ।
किडनी डायलाइसिस र किडनी प्रत्यारोपण यसको मुख्य उपचारहरू हुन्।
किडनी केबाट बिग्रेको भन्ने कुरा हुने भयो। एउटा चाहिँ किडनीमा रगतै जान नसकेको कारणले गर्दा किडनी बिग्रेको हो भने त्यसका उपचारहरू चाहियो। बाहिरको कजले गर्दाखेरि किडनी बिगारेको, औषधिले, पेनकिलर खाएर, ब्लड प्रेसरले, सुगरले गर्दा कि किडनी बिगारेको हो भने त्यो चिजको लागि मुख्य उपचार गर्नु पर्यो। एक नम्बर उपचार त्यसको भयो। होइन, किडनीको आफ्नै रोग हो, ग्लोमेरुलोनेफ्राइटिस भन्छ जुन, त्यो किडनीको आफ्नै रोग हो भने चाहिँ के गर्नु पर्यो, त्यो आफ्नै रोगको लागि उपचार गर्नु पर्यो। त्यसमा बायोप्सी निकालेर कुन किसिमको रोग हो त्यो अनुसारको उपचार गरिन्छ। धेरै जसो चाहिँ अटोइम्युन डिजिज भन्छ, हाम्रो आफ्नो शरीरले जुन हाम्रो शरीरको प्रतिरक्षात्मक ऊ हुन्छ नि, त्यसले किडनीलाई खान थालेको हुन्छ। किन यति धेरै रगत गएको हुन्छ, त्यो हाम्रो शरीरको पुलिसम्यानले त्यो किडनी खान थाल्छ कि, त्यसलाई चाहिँ दबाएर राख्नुपर्ने हुन्छ भने किडनीको रोग। होइन, किडनीभन्दा पछाडि पुगेपछि ढुङ्गाले गर्दा हो, तल पिसाब जानलाई बन्द भएको हो भने हो, त्यसको स्पेसिफिक उपचार। भने के उपचार भन्ने, रोग के हो भन्ने कुरा नछुट्याइकन चाहिँ यो उपचार भन्न मिलेन। र यो त किडनी बिग्रिन नदिन, बिग्रिन थाले पछाडिको उपचारहरू भयो। किडनी कम्प्लिटली बिग्रिसकेपछि, किडनी फेलै भइसकेपछि, दुइटै किडनीले काम गर्न नसक्ने भइसके पछाडि चाहिँ त्यसलाई रेनल रिप्लेसमेन्ट थेरापी भन्छ। त्यो किडनीको सट्टामा अरू चिजले त्यसको काम गरिदिनु पर्ने हुन्छ। त्यसमा दुई तरिकाको छ, कि त किडनी फेर्नु पर्यो, रेनल ट्रान्सप्लान्ट भन्छौँ हामी, होइन भने अर्को चाहिँ के गर्न सकिन्छ, डायलाइसिस गर्न सकिन्छ। डायलाइसिस पनि हामी कहाँ दुई तरिकाको डायलाइसिस छ। एउटा पेरिटोनियल डायलाइसिस भन्छ, जसमा पेटमा पाइप हाल्छौँ, त्यहाँ पानी हाल्छौँ, केही समय छोडिदिन्छौँ, त्यसले त्यहाँ भएको फोहोरहरू त्यसमा जम्मा गर्छ, त्यो पानी फाल्छौँ, फेरि नयाँ पानी हाल्छौँ, यसलाई पेरिटोनियल डायलाइसिस भन्छ। एकदम राम्रो प्रविधि हो, घरमै बसेर गर्न सकिन्छ, सधैँ अस्पताल जानुपर्ने हुँदैन। भने अर्को चाहिँ के छ भन्दा हिमोडायलाइसिस, जहाँ शरीरको रगत निकालेर मसिनले सफा गरेर फेरि त्यही शरीरमा हाल्दैन, यो चाहिँ हिमोडायलाइसिस भयो। यो डायलाइसिस र डायलाइसिसमा चाहिँ किडनीले अरू गर्ने कामहरू जस्तो ब्लड प्रेसर मेन्टेन गर्ने काम, अघि भिटामिन डी बनाउने काम, रगत बनाउने काम, यी चिजहरू चाहिँ यताबाट गर्नेले हुँदैन, यिनीहरूलाई चाहिँ हामी औषधिको माध्यमबाट पुरा गर्छौँ भने यदि कसैको किडनी ट्रान्सप्लान्ट गरियो भने चाहिँ पहिलाको किडनीले जसरी काम गरेको हुन्छ त्यसरी सबै नै काम गर्ने हुन्छ। हिमोडायलाइसिसमा चाहिँ के हुन्छ भन्दा हामीलाई धेरै रगत निकालेर तानेर मसिनमा राखेर सफा गर्नुपर्ने हुन्छ, धन्य 200 ml पर मिनटको हिसाबमा ब्लड चाहिन्छ। सो यति बाहिरको सानो नलीले चाहिँ के पनि गर्न सकिँदैन, सो ठुलो नलीबाट रगत निकाल्नुपर्ने हुन्छ। यदि बिरामीलाई पहिले नै हामीलाई थाहा छ किडनी बिस्तारै बिग्रिँदै गइरहेछ भने हामी समयमा त्यसलाई फिस्टुला बनाउँछौँ। फिस्टुला भनेको चाहिँ यो हाम्रो आर्टरी र भेन भन्छ नि, आर्टरी र भेनलाई जोडिदिएपछि यो बाहिरको भेन चाहिँ मोटो भएर जान्छ, अलिकति धेरै रगत बग्ने माथि, किन आर्टरी त हाम्रो शरीरको भित्रपट्टि बसेको हुन्छ र भेन चाहिँ बाहिरपट्टि, बाहिर गर्न सजिलो हुन्छ, निकाल्न सजिलो हुन्छ, यसलाई थिच्दाखेरि पनि ब्लक हुँदैन अरूतिर ब्लड सप्लाई भन्ने हिसाबले त्यसलाई फिस्टुला बनाएपछि अनि त्यो बिस्तारै भेन ठुलो हुन्छ, 1-1.5 महिना लाग्छ त्यो तयार हुनलाई, एकचोटि फिस्टुला बनाएपछि युज गर्ने मिल्ने गराउनलाई, अनि त्यसपछि हामी त्यहाँबाट गर्छौँ। एकदम सानो प्रोसिजर हो, लोकलमै गर्छौँ हामी, लोकल एनेस्थेसिया दिएर गर्छौँ। डर मात्रै बिरामीले मान्ने हो, पेनफुल हुँदैन, पेन त रिलिफ गराइसकेको हुन्छ, 1-1.5 घन्टा लाग्छ त्यो बनाउनको लागि र सजिलै बन्छ। धेरै ठुलो प्रोसिजरै हो, प्रोसिजर त ठुलै हो, एक्सपर्ट चाहिन्छ, एक्सपर्टले गर्ने चिजहरू हो, तर डराउनु पर्ने चिज केही पनि छैन त्यसमा। कहिले डायलिसिस गर्ने भन्ने कुरा आफ्नो चिज हुन्छ र त्यो क्राइटेरिया ठ्याक्कै सबै बिरामीमा एउटै हुँदैन। जस्तो क्रियाटिन यति पुगेपछि गर्ने भन्ने हुँदैन। जब यो फोहोरहरू शरीरमा जम्मा हुँदै गयो, यो फोहोरले जब शरीरलाई धेरै असर गर्न थाल्यो, खराब गर्न थाल्यो भने हामीले डायलिसिस सुरु गर्छौँ। त्यसमा कहिलेकाहीँ खान नसक्ने, फोहोर जम्मा हुँदै गयो, त्यसले गर्दा बान्ता भएको भइगयो, खानै सक्न छोड्यो, त्यसले पनि गर्ने हुन्छ। भने ब्लड प्रेसर कन्ट्रोल भइरहेछ भने त्यसलाई पनि हुनसक्छ। शरीरमा पानीको मात्रा धेरै भयो, पिसाब गरेर फाल्नै सकेन, पानी धेरै भयो, छातीमा खुट्टामा जसरी जम्छ त्यसरी नै लङ्समा पनि जम्न थाल्यो भने त्यो पल्मोनरी एडिमा भन्छ, त्यसले गर्दा हुनसक्छ। त्यो युरिया क्रियाटिनिन बढेर मुटुलाई असर गर्न थाल्यो, पेरिकार्डाइटिस भन्छ, त्यसले पनि गर्न सक्ने हुन्छ। जुन फोहोरो छ त्यो फोहोरोमा पोटासियम भन्ने मात्रा धेरै भयो, औषधि दिँदा पनि कन्ट्रोल गर्न सकेन, त्यसले गर्दा हुनसक्छ। अघि भनेको थिएँ एसिड बेस ब्यालेन्स गर्छ, एसिड बेस ब्यालेन्स गर्न सकेन, एसिडको मात्रा शरीरमा बढ्ता हुँदै गयो, त्यसले असर गर्न थाल्यो, त्यसलाई पनि चाहिने हुन्छ। युरिया क्रियाटिन धेरै भयो, युरिया धेरै भएको कारणले ब्रेनमा असर गर्न थाल्यो, त्यसले गर्दा पनि हुन्छ। र कसैको लागि त समयमै अब हामी अब डायलिसिस गर्ने बेला भयो, अब जानैपर्छ भन्ने हिसाबले एउटा समय पुगेपछि हामी बिरामीको अवस्था हेरेर गर्छौँ। टिचिङमा भइरहेछ, वीर अस्पतालमा भइरहेछ, ह्युमन अर्ग्यान ट्रान्सप्लान्ट भइरहेछ, यहाँहरू गर्दा चाहिँ धन्य धन्य 94-95% चाहिँ सर्भाइभल रेट छ भन्छ, 1 इयर सर्भाइभल रेट उहाँहरूको डाटा हो त्यो, मैले डाइरेक्टली पर्सन गरेको, तर त्यो उहाँहरूको भनाइअनुसार त किडनी ट्रान्सप्लान्ट धेरै नै राम्रो छ र सजिलो पनि हुन्छ बिरामीलाई, कस्टको हिसाबले पनि, फ्यामिलीको अरू उहाँको एक्टिभिटीको हिसाबले पनि। डायलाइसिसले त्यति राम्रो आउटकम दिन सक्दैनौँ हामी जति ट्रान्सप्लान्टले दिन्छ।
Fibre, vitamin C, vitamin K र भिटामिन बी भएको खानेकुरा जस्तै काउली, बन्दा आदि खाने। ब्लुबेरिजमा एन्टिअक्सिडेन्ट पाइन्छ जसले मुटु रोग, कुनै कुनै क्यान्सर, डायबिटिजबाट जोगाउने गर्दछ। त्यसैले यो खानु उपयुक्त हुने गर्दछ। रातो अङ्गुर, अदुवा, अन्डाको सेतो भाग, ओलिभ ओइल, छाला नभएको कुखुराको मासु, प्याज, गाजर आदि किडनी फेलियर भएको व्यक्तिले खान मिल्ने कुराहरू हुन्।
जति रोग लाग्दै जान्छ खान मिल्ने भन्दा नमिल्ने कुराहरू धेरै भन्छन् डाक्टरले। जहिले पनि बिरामीहरू आउनुहुन्छ र भन्यो यो खान हुन्न त्यो खान, अब त मैले के खाने भन्ने हुन्छ। किडनीमा स्पेसली डायबिटिज भएर किडनीमा त धेरै नै गाह्रो हुन्छ। मुख्यतया चाहिँ अघि नै मैले भने जस्तो पानी धेरै खान पाइँदैन। यदि बिस्तारै पिसाब बनाउन कम गर्दै गएपछि पानी धेरै खान पाइँदैन। पोटासियमको मात्रा जसलाई किडनीले नै फाल्नुपर्ने हुन्छ, अरू कहीँबाट शरीरभित्र छिरिसकेको पोटासियम फाल्न नसक्ने हुन्छ, त्यो रेस्ट्रिक्सन हुन्छ। त्यो भनेको फ्रुटहरू, मोस्ट अफ the फ्रुटहरू रेस्ट्रिक्सन हुन्छ। खाने मिल्नेमा स्याउ, आम्बा, नासपाती, भुइँकटर यिनीहरू चाहिँ खान मिल्छ। स्ट्रबेरी यो चाहिँ पोटासियम, लो पोटासियम हुन्छ। तर हुन्छ के भन्दा बिरामीको अवस्था हेरिकन प्रत्येक बिरामीलाई डिफ्रेन्ट डिफ्रेन्ट डाइटहरू दिइरहेको, जसको पोटासियम प्रब्लमै छैन भने हामीले पोटासियम रेस्ट्रिक्टेड डाइट खुवाउँदैनौँ। फेरि एकले अर्काकोसँग त्यो मिल्दैन। अर्को चाहिँ प्रोटिन रेस्ट्रिक्सन गर्छौँ। प्रोटिनबाट अघि नै भने एसिडहरू बन्छ, जुन पिसाबबाट निस्किनु पर्ने एसिडहरू बन्छ। प्रोटिन आफैले किडनीलाई त्यसको जुन इन्ड प्रडक्टहरूले चाहिँ क्रियाटिन बढाउँछ, अरू अरू चिज गर्ने हुनाले प्रोटिन खानालाई चाहिँ रेस्ट्रिक्सन गरेको छ। पहेँलो भाग भनेको त कोलेस्ट्रोल हो, मुटुको रोग भन्ने हुनाले चिल्लो धेरै नखाने भन्छ भने सेतो भाग खाने चाहिँ हाइएस्ट प्रोटिन हो त्यो, तर त्यसको इन्ड प्रडक्टहरू चाहिँ हाम्रो शरीरलाई अलिकति सुहाउँदै हुनाले अरू प्रोटिनभन्दा यो प्रोटिन बेटर हो भन्ने हो। त्यस कारणले मात्रै अन्डाको सेतो भाग नभए भने प्रोटिन खानुपर्छ, खाएन भने चाहिँ हाम्रो शरीरको प्रोटिनहरू घट्दै जान्छ। फेरि शरीरलाई जति चाहिन्छ त्यति मात्रै दिने, एक्स्ट्रा प्रोटिन चाहिँ नखाने हो, नुन एक्स्ट्रा नखाने हो, जसले गर्दा ब्लड प्रेसर बढ्दैन। तर चाहिने जति नुन खानुपर्ने हुन्छ, पानी पनि खानुपर्छ चाहिने जति, त्यति खाएपछि मात्रै हुन्छ।
धेरै नुन, आलु, टमाटर, एभोकाडोज नखाने। पसलमा पाइने बट्टामा भएको खानेकुरा नखाने। ब्राउन राइस, केरा, डेरी प्रडक्ट्स, मद्यपान, सुन्तला, चिप्स आदि किडनी फेलियर भएको व्यक्तिले खान नमिल्ने कुराहरू हुन्।
अब खान नहुने जाँड रक्सी, गाँजा, भाङ, धतुरी यता यस्ता चिजहरू खानै भएन। प्रोटिन धेरै खानु हुँदैन, नुन धेरै खानु हुँदैन। यदि पोटासियमको प्रब्लम छ भने पोटासियम धेरै खानु हुँदैन, पानी पनि धेरै खानु हुँदैन। डायबिटिस भएको पेसेन्टले बनाना खानु उताबाट गुलियो पनि हुन्छ, पोटासियम नै हाई हुन्छ। तर कसैको पोटासियम कम छ भने चाहिँ त्यसलाई खान दिन्छौँ। फेरि हामी किडनी डिजिज, किडनी फेलियर भयो भन्दैमा केरै खान नहुने भन्ने होइन, त्यो चाहिँ बिरामीको अवस्था हेरेर उहाँको के छ त्यो हेरेर धेरै जसोमा चाहिँ खान मिल्दैन अरू फलफुल, अघि मैले भनेका फलफुलहरू बाहेक। आलुमा पनि पोटासियम हाई हुन्छ, यी सबै चिजहरूमा, फ्रुट्सहरूमा, भेजिटेबल्सहरूमा हाई हुन्छ। अर्को चाहिँ फस्फोरस हाई भएको चिजहरू पनि खान मिल्दैन। क्यान फुडहरू, कुनै पनि बट्टामा राखेको चिजहरू, प्रोसेस फुडहरू खानु हुँदैन।
रक्तचाप सामान्य राख्ने, मोटोपना घटाउने, सुगर सामान्य राख्ने, धुम्रपान र मद्यपान नगर्ने, आफ्नो दैनिक खानपानमा ध्यान दिने, व्यायाम आदि जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने कुराहरू हुन्।
किडनी बचाउनको लागि हामी सबै हेल्दी पर्सनले गर्न, एकदम स्वच्छ मान्छेले पनि गर्नुपर्ने चिजहरूमा चाहिँ नचाहिने चिज, जुन खान नहुने चिजहरू छ, यी खानु भएन। दोस्रो, खानपानमा एकदमै ख्याल गर्नु पऱ्यो, किन भन्दा भित्र गएर सबै चिज गएर बिगार्ने भनेको खानपानले। अहिले हामी खाइरहेछौँ सबै प्रोसेस फुड खाइरहेछौँ, त्यो चाहिँ राम्रो भएन। अर्को केमिकल हालेको चिजहरू खाइरहेछौँ, त्यो राम्रो भएन। छिट्टो बढ्ने किसिमका चिजहरू खाइरहेछौँ, त्यहाँ कुनै जस्तो कुखुरा बनाउने बेलामा औषधि हालेर छिटो बढाइएको होला, हर्मोनहरू हालेर छिटो बढाइएको होला, अथवा केही कारणले गर्दाखेरि पेन किलर अथवा अनावश्यक यो दुख्यो औषधि खाइहालौँ न त, डक्टरको सल्लाह बेगर नै अरू औषधिहरू खाने चलन छ। यस्ता चिजहरूले चाहिँ किडनी बिगार्छ। र अर्को जीवनशैलीमा चाहिने चिज भनेको एक्सर्साइज हो। अचेल हामी घरबाट निस्क्यौँ, मोटरसाइकल समात्यौँ, गाडी समात्यौँ, हिँड्यौँ, काममा पुग्यौँ, राख्यौँ, फेरि त्यही गरेर फर्क्यौँ। दिनदिनै गर्नुपर्ने मिनिमम व्यायाम चाहिँ पुगेको छैन। 30 मिनटदेखि 1 घन्टासम्मको जुन व्यायाम चाहिने पर्ने हो, शरीरको रगतलाई यता र उता चलाउनलाई सबै चिज गर्नलाई चाहिन पर्ने हो, त्यो चिजहरू गरिरहेछ, त्यसले गर्दा पनि बिग्रिरहेछ। एउटा खानपिन मुख्य भयो, एक्सर्साइज भयो र मोटोपन। मोटोपन पनि निकै ठुलो समस्या भएर आइरहेको छ आजको दिनमा। हामी चाहिनेभन्दा बढ्दै खाइरहेछौँ, फ्याटी चिजहरू खाइरहेछौँ, जङ्क फुडहरू खाइरहेछौँ। त्यसले मोटोपनले गर्दाखेरि पनि बढ्ता काम गर्नु पऱ्यो नि, शरीरमा बढ्ता फोहोर निस्क्यो, बढ्तालाई ह्यान्डल गर्नु पऱ्यो, मुटुलाई बढ्तालाई काम गर्नु पऱ्यो, नचाहिने वेटको लागि पनि काम गरिराख्नु पऱ्यो। त्यो वेटले फेरि घुँडामा के आउँछ, त्यो फेरि त्यसले दुखाउँछ, त्यसलाई पेन किलर खानु पऱ्यो। अनि यी सबै चिजहरूलाई हामीले मिलाएर लिएर जानुपर्ने हुन्छ। र पुग्ने गरी पानी खान जरुरी छ। पानी कति खाने भन्ने कुरामा पनि हामीले भन्न जरुरी छ। पानी कति खाने भन्दा एउटा स्वच्छ मान्छेले पानी कति खाने भन्दा 1.5 लिटर पिसाब बन्ने गरेको पानी खाने हो। त्यो मौसम अनुसार फरक हुन्छ, ठाउँ अनुसार फरक हुन्छ। काठमाडौँमा बस्नेले 1.5 लिटर पिसाब बनाउनलाई 1.5 लिटर, हामी कोठाभित्र बस्ने 1.5 लिटर पानी खायो भने पुग्छ होला, किन चिया खाइन्छ, अरू अरू चिज खाइन्छ। तर तराईमा जाने बित्तिकै त्यही 1.5 लिटर पिसाब बनाउनलाई 7, 8, 9 लिटर पानी खानुपर्छ। कति पानी खानुसँग मतलब छैन, कति पिसाब बनाइयो। बिहान उठ्ने बित्तिकैको एउटा पिसाब पहेँलो हुन्छ, त्यस पछाडिको पिसाबहरू सेतो भएर बस्नुपर्छ, होइन भने किडनीको रोगहरू लाग्न सक्ने सम्भावना, पिसाबै खराब हुन्छ, फेरि पिसाब खराब भने माथि गएर किडनीलाई खराब गर्छ। र जसको छिटो छिटो पिसाब खराब हुन्छ अथवा किडनीमा स्टोनहरू छ, ढुङ्गाहरू छ, त्यहाँहरूको लागि चाहिँ अझै धेरै पिसाब बनाउनुपर्छ भन्छौँ हामी, 2-2.5 लिटर जति पिसाब बनाउनुपर्छ। किडनी बिग्रेको थाहा पाउन धेरै नै गाह्रो छ है। थाहा पाउनुको लागि प्रत्येक वर्ष आफ्नो किडनीको जाँच गर्ने गरौँ। प्रत्येक आफ्नो जन्मदिन भनेको आफू एक वर्ष पुरानो भएको हो, बुढो भएको हो, आफ्नो प्रत्येक शरीरका चिजहरू एक वर्ष बुढो भए ती ठिक भए कि भएनन् त्यो जाँच्ने गरौँ। अर्को स्वच्छ किडनी राख्नको लागि चाहिँ खानपिनदेखि एक्सर्साइजदेखि यो सबै चिजमा ध्यान दिउँ र किडनीलाई बचाउँ। बिग्रे पछाडि यसलाई केही गर्न सकिने छैन, बिग्रिन थाले पछाडि पनि केही गर्नु, जस्तो फलामा खिया लाग्न सुरु भइसकेपछि घोटेर राख्यो फेरि खिया लाग्छ र एक दिन पुवाल पारेर छोड्छ। त्यस्तै किडनीमा पनि खराब हुन थालेपछि यो खराब भएरै जान्छ, बढेरै जान्छ। सो यसलाई खराब हुनै नदिनलाई गर्नुपर्ने चिजहरू स्वच्छ छ कि छैन भने खराब हुन थाले पनि टाइममा यसलाई त पत्ता लगाएर घोटेर के गरेर हुन्छ, कसरी बनाउन सकिन्छ, डाक्टरको सल्लाह अनुसार के रोग लागेछ त्यसलाई उपचार गर्ने बानी गर्नुपर्छ भनेको। बिग्रिन नदिउँ, बिग्रिन नदिनको लागि गर्नुपर्ने स्वच्छ चिज गरौँ, बिग्रिन लागेको चिज पनि थाहा पाऊँ, प्रत्येक वर्ष चेक गरौँ, बिग्रेपछि त्यसलाई अलि माया गरौँ किडनीलाई, ताकि बाँचुन्जेल त्यो आफ्नै किडनीले गरोस्, अर्काको किडनी लिन नपरोस्।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रमबारे कुनै सल्लाह, सुझाव एवं जिज्ञासा भए हाम्रो इमेल एड्रेस info@healthtvnepal.com अथवा सम्पर्क नम्बर 014493111मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै हाम्रो YouTube channel Health Television Nepal subscribe गरेर पनि यहाँहरू हामीसँग जोडिन सक्नुहुनेछ। हवस् त, आजको लागि यति नै। अर्को साता फेरि नयाँ विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै गर्नुहोला हेल्थ टेलिभिजन। नमस्कार।